नमस्ते, आज हामी यस आवर पिसल्यान्ड एकाडेमीका साना प्री प्राइमेरी लेभलका सानसाना भाइ बहिनीहरूका लागि मोबाइलको लतबाट टाढा रहनुपर्छ भन्ने सन्देश स्वरूप एउटा सानो नाटक प्रस्तुत गर्न लागिरहेका छौँ। बाँकी नाटकबाट नै हेर्नुहोला।
ल 3 बजिसकेछ, ढिलो पो भएछ। बाबुको छुट्टी हुने बेला भइसक्यो, जानु पर्यो। बाबु आयो,
मम्मी आए।
ल्याउ म ब्याग बोकिदिन्छु।
लड्नुहोस्। त्यो
मैले घरमा तिमीलाई मिठो मिठो खाजा बनाइदिएको छु बाबु।
नाइ मम्मी, त्यो
हुँदैन, यो बाहिरको खाना हुँदैन।
त्यो
कति हो बहिनी यसलाई? लिनुहोस् पैसा। आज भोलिको बच्चाहरू मोबाइल हेर्न पाएपछि र बाहिरको दोकानको खानेकुरा खान पाएपछि यिनीहरूलाई घरको खाना त चटक्कै बिर्सिसके। अब जुत्ता खोलौँ है। यो जुत्ता यहाँ राख्ने होइन बाबु, हामी यता मिलाएर राख्दैछौँ। तिम्रो ड्रेस चेन्ज गरेर हात खुट्टा धोएर अनि खाजा खाने है।
हस्।
बाबुको लागि खाजा बनाउनु पर्यो। अब जुन पाए त्यही खाजा पनि खाँदैन यसै त। बाबुलाई मनपर्ने खाजा नै बनाइदिनु पर्यो। बाबु खाजा ल्याइदिएको छु, अब पहिला खाजा खाऊ, त्यसपछि बल्ल मोबाइल हेरौँला। होमवर्क गर्ने हो पहिला।
आहा, कति राम्रो मोटु पत्लु। चिङ्गम के चङ्गुल से बचना इम्पोसिबल, बोले त इम्पोसिबल।
बाबु अब होमवर्क गर्नुपर्छ।
नाइ मम्मी, म एकछिन मोबाइल हेर्छु, यहाँ मोटु पत्लु आछ।
ओहो, यो केटा कति जिद्दी भएको, अब होमवर्क गर्नुपर्छ।
Mummy mobile.
Mobile अहिले दिन्छु, पहिला होमवर्क गर ल।
नाइ मम्मी, मोबाइल।
ल होमवर्क गर, त्यसपछि मोबाइल दिन्छु। ल ल लेख, यहाँको यहाँ मिसले लेखिदिनु भएको जस्तै तल लेख्ने। ल राम्रो अक्षर बनाएर लेख है।
तुलसा, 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 के छ हाल खबर?
हजुर, ए मेरो साथी पो आएछौ। ल
के छ हाल खबर? सन्चै छौ?
सन्चै छ साथी, के छ तिम्रो हालखबर?
मेरो पनि ठिकै छ। ए बाबुलाई होमवर्क गराउन लागेको हो तिमीले?
हजुर, होमवर्क गर्न लागेको, खै केही गर्न पनि मान्दैन। किन तल बसेको, माथि बस त।
होइन होइन, केही छैन, तल बसे पनि हुन्छ, माथि नै बस्नु पर्यो। ल ल बसे।
सुन्यो बाबु, आन्टी आउनुभएको छ, नमस्कार गर।
बाबुले होमवर्क गर्न लागेको हो।
बाबु आन्टी आउनुभएको छ, नमस्कार गर। बाबु सुन्यो, आन्टी आउनुभएको छ, नमस्कार गर त।
नमस्ते।
नमस्ते बाबु, होमवर्क गर्न लागेको हो तिमीले? ल ध्यान दिएर होमवर्क गर है।
मम्मी मम्मी, यो सिकाइदिनु न।
मिसले यहाँ जस्तो लेख्नु भएको छ त्यस्तै लेख्ने हो बाबु, राम्रो अक्षर बनाएर लेख है।
नाइ मम्मी, सिकाइदिनु न।
त्यस्तो गाह्रो होमवर्क केही पनि छैन बाबु, यस्तो उस्तै सार, राम्रो बनाएर सार ल।
मम्मी, सिकाइदिनु न।
ओहो, यति सजिलो होमवर्क पनि गर्न नखोज्ने यो बच्चाले के भएको हो? मोबाइल हेर्नु भन्दा त, मोबाइल हेर्न पायो भने त जति बजेसम्म पनि हेर्न सक्छ। ल एकैछिन मोबाइल हेरेर बस, म आन्टीसँग कुरा गर्छु एकैछिन थोरै। यति लामो समयदेखि भेट भएको साथी आएको छ, त्यही पनि एकछिन राम्रोसँग कुरा गर्न पनि दिँदैन।
के छ हालखबर? भिनाजु कता हुनुहुन्छ? बाबु नानीहरूले के गर्दैछन्?
यतै हुनुहुन्छ भिनाजु पनि ठिकै छ। मेरो त खबर यस्तै छ, बच्चा बच्चीको टेन्सन, बच्चा बच्चीको। अनि तिम्रो के छ? कति राम्री भएको है आजभोलि त।
मेरो पनि ठिकै छ।
ओहो, अनि बाबु नानीको के छ तिम्रो हालखबर?
मेरो पनि ठिकै छ। अब पढ्न मान्दैनन् तिम्रो जस्तै हो। अब मोबाइल पाउने हो भने खुसी हुन्छन्, पढ्न भन्ने हो भने अलस पढ्ने हो, पढ्नै मान्ने होइन। बाबुको पनि त्यस्तै रहेछ जस्तो लाग्यो मलाई।
आजकल त कति स्लिम हो कि डाइटिङ गर्छौ कि के हो? यति राम्रो, यति ठुलो गहना पनि बनाएर लाएछौ।
यो सिक्री त मैले पोहोर नै बनाएको हो, सुन सस्तो थियो नि त्यति बेला, अनि त्यही बेलामा बनाएको हो।
अँ,
फेरि पछि फेरि दुःखको बेलामा पनि काम लाग्छ नि सुन, त्यही भएर हो। अनि तिमीले बनाइ छैनौ?
त्यो त हो नि, मलाई पनि बनाउँछु जस्तो त लागेको थियो, तर थोरै पैसा थियो, अलि धेरै जम्मा गरेर सिक्री बनाउँला भनेको त तिमीले पनि भनेनौ। यसो कुरा राखेको भए त मैले 2-4 हजार, 2-4 लाख चापटी मागेर भए पनि बनाउँथेँ। अब थाहै भएन मलाई पनि।
ए भन्न मन त लागेको थियो, फेरि अब तिम्रो राम्रै छ बनाइहौली, गहनाहरू जोडिहौली भन्ने भएको थियो। ल ल फेरि त्यस्तो भयो भने मौका मिल्यो भने बनाइहाल है।
साथी भएर पनि भन्न मन लागेको थियो, भनौँ कि नभनौँ भनेर बस्थिन्। दाइ यिनी त बस्ती हुन्।
भन्न मन लागेको थियो भने भन्न पर्थ्यो नि। ल फेरि फेरि भन है त्यस्तो कुरा आयो भने।
ए ल ल हुन्छ, ल ल।
ल अब म पनि घरमा जान्छु। एउटा फोटो खिचौँ न बरु, अब हामी भेट भएको बेलामा एउटा फोटो खिचेर राखौँ न।
ए ल हुन्छ, सम्झना हुन्छ है।
ओहो कति राम्रो आएछ है फोटो। ल ल मैले तिमीलाई सेन्ड गरिदिन्छु, तिमीले पनि राख अनि मैले पनि राख्छु।
हुन्छ ल।
अब हामी घुम्न जाने भनिसकेपछि सबै साथीहरूलाई हामीले फोन गर्नु पर्यो, कन्ट्याक्टमा ल्याउनु पर्यो, अनि सबै भेट भएर जाने है।
ए हुन्छ, हामी बच्चालाई लिएर जाने हो कि बच्चालाई स्कुल पठाएर जाने होला साथी?
बच्चालाई लिएर जाँदा अलि हामीलाई इन्जोय गर्न दिँदैनन्, हामी बच्चाहरूलाई स्कुल पठाएरै जाउँ हुन्न र?
ए ल हुन्छ, त्यो भयो भने ठिकै छ। बरु बच्चालाई लिन आउने टाइममा घरमा हामीलाई हुन्छ।
हुन्छ हुन्छ, हामी 4 बजीभित्र बरु बिहान छिटै निस्किने, यिनीहरूलाई स्कुल पठाएर अनि 4 बजीभित्र हामी फर्क्यौँला। हुन्छ हुन्छ, बच्चाहरूलाई नलिकन जाने अनि सबै साथीहरूलाई जोड्ने है अब।
हुन्छ ल।
ल हुन्छ, म अब निस्किन्छु।
ल बस न एकैछिन, चिया बनाउँछु, चिया पिएर जाउला।
ए होइन, यस्तो गर्मीमा के चिया खाने हो, भयो फेरि भेट भएर खाम्ला।
बस कि बस, कस्ती हुने नि त आउने बित्तिकै जान्छु भन्छन्।
होइन कि साँझ परिसक्यो, तिम्रो घर यहीँ छिम थियो, यस्तो भेट भएर जाऊँ भनेर माथि आएको। ल अब हामी घुम्न जाने भइसकेपछि उतै गएर चिया नास्ता खाम्ला, घुमौँला, इन्जोय गरौँला है। ल बाई बाई।
ए ल ल हुन्छ, आउँदै गर है। धेरै समयपछि साथी आएको, गफ लाउँदा लाउँदा त नि अबेर पो भइसकेछ। मेरो छोरोले के गरेछ? ल हेर, बाबु त मोबाइल हेर्दा हेर्दा यहीँ सुतेको पो छ। यता बिस्तरातिर सुताउनु पर्यो। ओहो ढिलो भएछ, 6 बजिसकेछ। झन् आज छिटो उठेर धेरै काम गर्नु थियो, छिटो उठेर गर्नु पर्ला भनेको त कति अबेरसम्म सुतेछु पो म त। अब छिटो छिटो गर्नु पर्यो, झाडु लगाउनु पनि छिटो छिटो गर्नु पर्यो। ल ढिलो भइसक्यो बाबु, स्कुल जान उठ। कति अबेलासम्म सुतेको हो है? पढ्नु पनि छैन। उठ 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 उठ, अहिलेसम्म सुतिराखेछ। ल मुख धौ पहिला।
भयो मम्मी।
अब खाना खान बस, ढिलो भइसकेछ, छिटो छिटो खाजा खाने है।
हुन्छ।
अच्छा कति खसेको। ल
पुग्यो मम्मी।
अब ढिलो भइसक्यो, खाजा पनि खाना पनि खुवाएँ, अब ड्रेस लगाउनु पर्छ।
म स्कुल जान्न मम्मी।
ए यसले त होमवर्क पो गरेको छैन क्या। हिजो मेरो साथी आएर मलाई ढिलो भयो, होमवर्क सिकाइदिनुहोस् मम्मी त भन्दै थियो, हेर्नु पर्यो। ल यसले होमवर्क पो नगरेर रहेछ स्कुल जान नमानेको। अब ढिलो भइसक्यो, होमवर्क चाहिँ मैले नै गर्नु पर्ला। अब होमवर्क नगरी जाँदाखेरि गाली खान्छ होला यसले स्कुलमा। बरु आज गालीबाट बचाउनलाई म आफै होमवर्क गरेर पठाउँछु। अब फेरि मेरो मम्मीले लेखेको भनेर चिन्न सक्नुहुन्छ मिसहरूले, मैले देउडे हातले लेखेर पठाइदिन्छु। ल आजको होमवर्क पुरा भयो बाबु, स्कुल जानु ल, केही हुँदैन तिमीलाई।
नाइ मम्मी, म स्कुल जान्न। नाइ मम्मी, म स्कुल जान्न।
तिम्रो होमवर्क मैले गरिदिएको छु, अब तिमीलाई केही पनि हुँदैन, मिसले केही भन्नु न, माया गर्नुहुन्छ है।
नाइ मम्मी, म स्कुल जान्न। नाइ नाइ मम्मी, म स्कुल जान्न।
स्कुल त जानु पर्यो नि बाबु, कहाँ हुन्छ र घरमा बसेर, उठ उठ,
नाइ मम्मी, स्कुल जान्न।
ढिलो भइसक्यो। बच्चालाई यसो तेल पनि लगाइदिनु पर्यो बालमा यस्तो। नमस्ते बाबु, सन्चै छौ? तिमी मेरो बाबुको साथी हो?
हो।
ए अनि कस्तो छ त मेरो बाबु? यस्तै लुसुक्क परेर बस्छ घरमा, स्कुलमा के गर्छ?
स्कुलमा टोलाएर बस्छन्।
हो र, पढ्ने बेलामा सधैँ टोलाउँछन्, तिमीसँग पनि बोल्दैनन्?
यिनी त मसँग कहिले कसो बोल्छन्।
त्यसो भए यिनीहरू नजानेको कुरा सिकाइदेऊ, अलि बोलाइराख बाबु प्रतीक साथी भनेर बोलाइराख है त, यिनलाई बेला बेलामा बोलाइराख्ने काम गर है।
गुड मर्निङ प्रतीक।
साथीले गुड मर्निङ भनेको छ, तिमीले गुड मर्निङ साथी भन।
आन्टी यिनी त मसँग धेरै बोल्दै बोल्दैनन्।
हो है, के भएको होला मेरो छोरोलाई? मेरो बाबुको साथी यति टाठो रहेछन्। ल ल साथीलाई पनि सँगै लिएर जाऊ है क्लासमा।
ए अब त मैले
जाम Pratik. Good morning ma'am.
Good morning. Good morning Pratik.
हामीलाई अझै एउटा
Pratik good morning. सुन्दै सुन्नुहुन्न त है। ल
Morning ma'am.
good morning student, how are you?
I am fine, thank you ma'am. How are you ma'am?
Okay, sit down.
Thank you ma'am.
ल सबैजना सन्चै हुनुहुन्छ। हामी हिजोको क्लासमा के पढेको थियौँ? के पढेको थियौँ आयान? हामी हिजोको क्लासमा
दुई अक्षरले बनेका शब्द।
दुई अक्षरले बनेका शब्द पढेका थियौँ। आज हामीले तीन अक्षरले बनेका शब्दहरू कक्षा कार्यमा गर्छौँ है त। अनि त्योभन्दा अगाडि हजुरहरूले हिजोको सबैजनाले गृह कार्य गरेर आउनु भएको छ?
Yes ma'am.
गृह कार्य गरेर आउनु भएको छ?
Yes ma'am.
सबैजनाले गर्नु भएको छ है। मैले अब आज हामीले तीन अक्षरको शब्द पढ्नुभन्दा अगाडि हजुरहरूको गृह कार्य चेक गर्छु है त। उठेर भन्नुहोस् है।
Okay ma'am.
ल हजुरको कपी देखाउनुहोस् त। गृह कार्य गरेर आउनु भएको रहेछ। ल भेरी गुड। हजुरको कपी देखाउनुहोस्। ल यहाँ राखेर म चेक गर्छु है त। हजुरले पनि पढेर पनि आउनु भएको छ है। ल भेरी गुड। आयन हजुरको कपी देखाउनुहोस्। दुई अक्षरले बनेका शब्द ल लेख्नु पनि भएको छ, पढेर पनि आउनु भएको छ है। आज हामी तीन अक्षरले बनेका शब्द पढ्छौँ।
Yes ma'am.
ल भेरी गुड आयान। प्रतीक, ल उहाँले त कपी नै निकाल्नु भएको छैन त। प्रतीक ब्यागबाट कपी निकाल्नुहोस्, कपी निकाल्नुहोस्। ल गृह कार्य गरेको खै हजुरले गृह कार्य गर्नु भएको छैन। खै त हजुरले त गृह कार्य पुरा नै गर्नु भएको छैन त। प्रतीक, प्रतीक कहाँ टोलाइरहनु भएको छ हजुर? ल ल हजुरले गृह कार्य आफै गर्नु भएको जस्तो छैन, अक्षर पनि आफ्नो होइन, पढाइमा अलि ध्यान दिने है। आयन हजुरको घर त नजिक नजिक है, घर उहाँले पढाइमा ध्यान दिनुहुन्छ कि खेल्नु मात्रै हुन्छ?
हो म्याम। म्याम यिनले त धेरै मोबाइल हेर्छन्, मम्मीले भनेको नि मान्दैनन्, मम्मीलाई मोबाइल हेर्न जिद्दी गर्छन्। अनि
जिद्दी गर्छन्। अनि बाहिर खेल्न निस्कनुहुन्न पढेर भ्याएर?
हामीले जति बोलाउन जान्छौँ यिनी त भित्र मोबाइल हेरेर बस्छन्।
हो, हजुर निस्कँदाखेरि बोलाउन जाँदा सधैँ मोबाइल हेरेर बस्नुहुन्छ। अनि साथीलाई पनि कहिलेकाहीँ बाहिर खेल्न जानुपर्छ भनेर सिकाउनुपर्छ, बोलाउनुपर्छ है।
Okay ma'am.
खै के भएको भएको प्रतीकको अचल बानी व्यवहारमा एकदमै चेन्ज छ, पढाइमा ध्यान छैन, क्लासमा पनि ध्यानै छैन। एकपटक उहाँको मम्मीलाई नै फोन गरेर बोलाएर कुरा गर्नुपर्छ कि क्या हो?
तिमी आइसक्यौ, ल ल ल जाऊँ न, हामीलाई पनि ढिलो भइसकेछ, ल जाऊँ जाऊँ।
आयो आयो साथी, म त के गरौँ, बच्चालाई स्कुल पुऱ्याएर आउँदा ढिलै भयो है।
यहाँ रहेछ बस्ने ठाउँ, यहीँ बसौँ न त है।
ल हुन्छ, शीतल पनि छ, बस्ने ठाउँ पनि रहेछ, बसौँ ल।
शीतल पनि छ, ल यहीँ बसौँ। अरू भन, हामीले कुर्ने मात्रै हुने हो कि साथीहरू आउने पनि हुन्? फोन गरेर सोधेको हो तिमीले?
सोध्न त सोधेको थियो, बिजी हुनुभयो होला, ठिकै छ, हामी मात्रै भए पनि घुमाउँ न।
ए हुन्छ हुन्छ ल। अरू भन, हामी घरमा भेट भएको बेलामा त हतार हतार भयो, कुराकानी राम्रोसँग गर्न पनि पाइएन। ल अब एउटा टिकटक पनि बनाऊँ न, यस्तो राम्रो हामी उसमा सिनमा आछौँ, हेल्पाका आछौँ, एउटा टिकटक बनाऊँ है।
ए ल हुन्छ ल, तिम्रो मोबाइलबाट बनाऊँ है, तिम्रो मोबाइल राम्रो छ, मेरो मोबाइल त राम्रो छैन, तिम्रोबाट राम्रो आउला।
ए हुन्छ ल, मेरै मोबाइलबाट बनाऊँ, खासै राम्रो क्यामेरा त छैन, आइफोन भनेर माथि हो। ल ल चस्मा लगाएर बनाऊँ न, सेल्फीबाट गर्दाखेरि राम्रो आउँदैन।
ए ल हुन्छ, ए ल त,
ऊ त्यहाँ अटाम है, त्यहाँ अटाउने ठाउँ रहेछ। ल
ए हुन्छ ल,
अहिलेको हाम्रो यो ट्रेनिङ गीत छ नि, हामीसँग कालो चस्मा पनि छ, कालो चस्मा लगाएर भन्ने गीतमा बनाऊँ है। ल
ए
ओहो साथी कति राम्रो भएछ। ल मैले सेन्ड गरिदिन्छु, तिमीले पनि पोस्ट गर, मैले पनि पोस्ट गर्छु है। ल ल अब हामी खाजा पनि खाने है।
ल हुन्छ, कस्तो राम्रो आएको है।
ल बसेर खाजा खाने, ल बस।
ए हुन्छ ल।
के भयो साथी, खाऊ न।
साथी सुन न, मेरो त स्कुलबाट फोन आयो, बाबुलाई समस्या परेछ क्या हो, म त स्कुल पो जानुपर्ने भयो नि।
ए हो र, के भएछ र बाबुलाई?
यसको काम सक्यो।
अब घरबाट त म राम्रै पठाएको हो, मलाई पनि थाहा छैन, अब स्कुल गएर बुझ्नु पर्ला। अब आजलाई जाम है, ढिलो पनि भइसक्यो।
ए हुन्छ हुन्छ, तिमी स्कुल जाऊ, म पनि घरतिर जान्छु। ल फेरि भेटौँला है। ल।
हुन्छ ल, अब आज रमाइलो गऱ्यो, हुन्छ फेरि फेरि भेट्ने गरौँ है साथी, म स्कुल जान्छु अब यतिदेखि। हजुर म्याम नमस्कार।
नमस्ते, आरामै हुनुहुन्छ?
ठिकै छ म्याम, सन्चै हुनुहुन्छ हजुर?
हजुर, बस्नुहोस् न, बसेरै सल्लाह गरौँ।
अनि हस् हुन्छ। अनि के छ, मेरो छोराको समस्या निकै नै छ कि के हो म्याम?
बाबुको समस्या अहिले नै एकदमै निकै नै समस्या छ भन्ने हाल्न त मिल्दैन, तर बाबुले जुन बानी व्यवहार देखाइरहेछ, पढाइमा उसको परिवर्तन आइरहेको छ, त्यसको बारेमा हामीले अलिक गम्भीर भएर सोचिएन भने त्यसले पछि अलिक जटिल समस्या ल्याउला जस्तो मलाई लागेर अनि हजुरसँग केही कुरा बुझाउन भनेर हजुरलाई यहाँसम्म बोलाएको। अनि नि म्याम, बाबुको घरमा के कस्तो बानी व्यवहार हजुरले चेन्ज भयो जस्तो कस्तो अनुभव गर्नुभएको छ, केही ख्याल गर्नुभएको छ?
दुई चार दिन भयो म्याम, मेरो छोरा पहिला जस्तो मैले पनि मानिरहेको छैन, यो अलि लोसीको जस्तो छ, यस्तो पढ होमवर्क गर भन्दाखेरि पनि एकहोरो हुने, मोबाइल पायो भने अलि त्यसरी पाएको केही भए जस्तो हुन्छ, नत्र भने यो हामीसँग त्यति बोल्दैन, एक्टिभ हुँदैन, घुलमिल पनि हुँदैन।
हजुर हजुर
बाहिर खेल्न जाउँ साथी, बाबु साथी, ए बाहिर खेल्न जाऊ बाबु, साथीसँग खेल भन्दाखेरि पनि यो जाँदैन।
हजुर।
के भयो होला, खासमा समस्या के पो भएको होला म्याम?
समस्या बाबुको चाहिँ हजुरले जस्तो भनिरहनु भएको छ, स्कुलमा पनि बाबुले त्यस्तै व्यवहारहरू देखाइरहेको छन्, क्लासमा सधैँ गृह कार्य गरेर आएको देखिँदैन, अनि लेखाइ पढाइतिर क्लासमा पढाइरहेको बेला पनि बाबुले खासै ध्यान दिए जस्तो देखिँदैन, एकहोरो हुने, टोलाउने, साथीहरूसँग घुलमिल नहुने, शिक्षकले पढाइरहेको बेलामा चाहिँ क्लासमा पढाइतिर ध्यान नदिने जस्तो समस्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ बाबुको। आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन प्रतिदिन बढिरहेको हुँदाखेरि यस्तो समस्या अझ बढी बढ्दै गयो भने त झन् ठुलो समस्या पर्न सक्छ। यसको बारेमा चाहिँ हामी बेलैमा सचेत भएर एकपटक सम्बन्धित डाक्टरसँग नै चेकअप गराउन लैजाने हो कि म्याम?
ए हुन्छ म्याम, मैले के गर्नु पर्ला, आजै लानुपर्ने हो कि त्यस्तो समस्या बढी नै भयो भने म आजै लैजान्छु, नभए अब के गरौँ?
बाबुको चाहिँ समस्या दिन प्रतिदिन बढिरहेछ, ऊ एकहोरो हुने, टोलाउने, साथीहरूसँग घुलमिल नहुने भइरहेछ। त्यसको लागि चाहिँ सकभर आज नै लानुभयो भने समस्याको समाधान छिटो हुन सक्छ नि त।
हजुर हुन्छ म्याम, त्यसो भए मैले मेरो बाबुलाई आज नै लिएर जान्छु हस्पिटल।
हस् म्याम, हस्।
हस् हुन्छ ल। तिमीलाई धेरै नै समस्या भयो जस्तो छ, अब आजै हामी हस्पिटल जानुपर्छ है।
हस्।
नमस्कार डाक्टर साहब।
नमस्कार, आउनुहोस् बस्नुहोस्।
नमस्कार।
नमस्कार बाबु, के भएर आउनुभयो होला म्याम?
हेर्नुहोस् न डाक्टर साहब, मेरो छोरालाई के भयो खै, स्कुलबाट फोन गर्नुभएको थियो, मैले सिधै यहाँ हस्पिटलमा लिएर आएँ।
बस बाबु, बस्नुहोस् न, बस्नुहोस्।
हस्
के भयो बाबु?
यस्तै छ म्याम। डाक्टर साहब हेर्नुहोस् त।
यतातिर आएर बस्नुहोस् त। ल ल, यसो गर्नु। कति क्लासमा पढ्नुहुन्छ? एलकेजीमा। के भएको छ बाबुलाई?
डाक्टर साहब, स्कुलमा त म राम्रै पठाएको थिएँ, तर 2-4 दिन भयो मेरो छोरोको चालचलन मैले पनि अलि लोसे पाराको देखिराखेको छु। मोबाइल हेर्न पायो भने अलि टाठो भएर हेर्ने गर्छ, नभए हामीसँग पनि धेरै बोल्दैन। यताउति खेल्न जाऊ भन्दा पनि जाँदैन। मोबाइल हेर्न पायो भने बल्ल अलिक खुसी भएर रमाएर हेर्छ साहब।
हो बाबु, धेरै नै मोबाइल हेर्नुहुन्छ हजुरले। यता हेर्नु, यता।
यस्तै गर्ने गरेको छ डाक्टर। यसले हिजो आज स्कुलमा पनि टोलाएर बस्ने गरेको छ भन्ने कुरा गर्नुभएको थियो आज म्यामले। साथीलाई भेट्दा पनि साथीले पनि त्यति हामीसँग कुरा गर्दैनन् भन्ने कुरा गरेको थिएँ। मैले पनि घरमा 2-4 दिन भयो अलिअलि चाल त पाएको छु।
बाबुलाई चाहिँ अब आँखामा पनि अलिक बढी चाहिँ समस्या आएको हुनाले बाबुलाई एक हप्तालाई चाहिँ आँखामा रेस्ट दिनको लागि पट्टी लगाएर राख्नुपर्ने हुन्छ है। अब बाबुलाई आँखामा पट्टी लगाइदिनु पर्छ अलि टाइमलाई रेस्ट गर्नको लागि।
आँखामा पट्टी नै लाउनु पर्ने हो डाक्टर?
आँखाको ज्योतिलाई मोबाइलले त्यति धेरै असर पार्ने त होइन, तर मोबाइलको धेरै उपयोग गर्दाखेरि आँखामा ड्राइनेस हुने, दिमाग कता कता जाने, एकोहोरिने, एकातिर लाग्यो भने त्यतैतिर मात्रै ध्यान जाने, अन्ततिर ध्यान नजाने, त्यस्ता त्यस्ता समस्याहरू आउँछ। अनि बाबुको यो मोबाइल हेर्ने बानीलाई छोडाउनको लागि, बानी सपार्नको लागि पनि हामीले बाबुलाई रेस्ट दिनको लागि आँखा चाहिँ बान्नुपर्ने हुन्छ।
लाउन नि मलाई पनि समस्या हुने भयो, आँखामा नै पट्टी लाउनु पर्ने रहेछ एकछिनलाई भए पनि।
होइन, एकछिनलाई चाहिँ धेरैलाई पर्दैन, एक हप्ता जतिलाई चाहिँ बाँधेर राख्नुपर्ने हुन्छ।
हस् हुन्छ त, त्यसो भए लगाइदिनु। केही हुँदैन, केही हुँदैन बाबु, सन्चो हुन्छ नि। तिमीलाई डाक्टर साहबले सन्चो गराउन लाउनु भएको है, केही पनि हुँदैन, केही हुँदैन न, हुँदैन, सन्चो हुन्छ,
केही हुँदैन बाबु, केही हुँदैन, सन्चो हुन्छ है। ल भयो, केही हुँदैन बाबु, हजुरलाई सन्चो गराउनको लागि है।
केही हुँदैन बाबु, सन्चो हुन्छ। तिमीलाई सन्चो गराउन लाउनु भएको डाक्टरले है।
हामीले पनि कुनै कुनै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। जसरी हामी व्यस्त भएको बेलामा पनि बाबुलाई भुल भनेर मोबाइल दिएर छोड्ने, अनि बाबुलाई चाहिँ जति बेला पनि अब खाना खाने बेलामा पनि हामीहरूले चाहिँ आफ्नै बानी बिगारेको हुन्छौँ। बाबुहरूलाई कथाहरू अनि कविताहरू, कार्टुनहरू देखाउँदै खाना खुवाउने बानी गराइयो सानामा, त्यसले गर्दा चाहिँ बच्चाहरूको बानी बिग्रेको हुन्छ है।
रोइरहेको के मम्मी के
त्यही भएर हामीले के गर्नुपर्छ भने बच्चाहरूलाई मोबाइलमा भुलाउनुको सट्टामा आफूसँगै बसाल्ने, आफूसँगै स्टोरीहरू पढ बाबु, मलाई भन के पढ्यौ तिमीले स्कुलमा आज, के के गर्यौ त, यस्ता यस्ता कुराहरू सोध्ने, बाबुसँग बोल्ने। जति सक्दो हजुर बच्चासँग बोल्नुभयो भने उसको बिरामी उति नै सन्चो हुँदै जान्छ र उति नै छिटो ठिक हुँदै जान्छ है। यताउता जाँदाखेरि आफूसँगै घुमाउन लैजाने, यस्ता सबै प्राकृतिक नेचरहरू पुरै देखाउने, यो यो हो, यसले यो हुन्छ भनेर सबै कुरा बाबुलाई बुझाउने र आफू जति सक्दो बाबुसँग बोल्ने, घोलमिल हुने भने बाबुलाई छिट्टो निको हुन्छ है।
हस् हुन्छ डाक्टर साहब,
अहिलेलाई चाहिँ म औषधि लेखिदिन्छु। यो औषधि चाहिँ बाबुको आँखामा हाल्ने र बाबुलाई अलिअलि खुवाउनु होला।
हस् हुन्छ। त्यो चस्मा, त्यो औषधि चस्मा सबै एकैचोटि ल्याउनु कि मलाई।
अनि एक हप्तापछि चाहिँ बाबुको यो आँखा खोलेपछि यो चस्मा लगाइदिनु पर्छ है।
हस् हुन्छ।
ल ल,
साह्रै नै गाह्रो भयो तिमीलाई पनि। अब यो मोबाइलले गर्दा कतिसम्म दुःख दियो भने मेरो छोरालाई मैले पनि मोबाइल धेरै नै दिएँ। मेरो काम गर्ने बेलामा छोरोलाई बिजी गराएँ मोबाइल देखाएर। खाना खान नमाने पनि, नमान्दाखेरि पनि मैले मोबाइल दिएर नै खाना खुवाइदिएँ। यसले गर्दा पनि बढी नै बिगारे जस्तो छ, मेरै नै गल्ती हो जस्तो लाग्यो मलाई। अहिले डाक्टरले भने अनुसार त धन्न स्कुलबाट समयमै फोन गर्नुभयो र मैले बेलैमाथि उपचार गर्न पाएँ छोरोको। छिटै सन्चो होला नि त?
हो नमस्ते।
सन्चो हुनुहुन्छ?
हजुर सन्चै। अनि बाबुलाई चेकअप गराउनु भयो त म्याम?
हजुर गराएँ म्याम, आजै गराएर लिएर आएँ।
हजुर
अनि डक्टरले भन्नुभएको छ एक हप्ता रेस्ट गराइदिनु होला बाबुलाई भनेर भन्नुभएको छ।
हजुर।
हजुरले समयमै फोन गर्नुभयो, समयमै बाबुको समस्या पत्ता लगाइदिनु भयो। त्यसपछि म हस्पिटलमा लगिहालेँ। अनि एक हप्ताको रेस्ट गर्ने भन्नुभएको छ। एक हप्तापछि स्कुल लिएर आउँछु है फेरि म्याम बाबुलाई।
ए हस् हस्, बाबुको राम्रो केयर गर्नुहोस्, बाबुलाई पुरा निको भयो भने लिएर आउनु होला है त।
हस् हस् हुन्छ म्याम।
हस् हस्।
एक हप्तापछि तिमी स्कुल जाँदैछौ बाबु। आज त अलि सन्चो जस्तो देखेको छु मैले, अलि विशेष भयो होला। अब बिस्तारै पढ्ने गर, नजानेको सोध्ने गर म्यामलाई, अनि साथीहरूलाई पनि सोध है।
हस् हस्।
नमस्कार म्याम।
नमस्ते म्याम।
बाबु गुड मर्निङ।
बाबु त आज निकै टाठो देख्नु भएको छ त, कस्तो छ अहिले हजुरलाई?
ठिक छ।
ठिक हुनुहुन्छ? ल बस्दै गर्नुहोस् है त।
हजुर
अनि चेकअप त गराउनु भएको रहेछ, अनि डक्टरले के भन्नुभयो, के रहेछ बाबुको समस्या?
बाबुको समस्या अलिक बढी नै मोबाइल हेर्ने समस्याले गर्दाखेरि आँखामा त्यस्तो भएको रहेछ र बच्चा पनि धेरै नबोल्ने, मोबाइलले गर्दा ध्यान मोबाइलमै रहेछ, बाहिरतिरको सबै भुलिसकेको रहेछ म्याम।
ए बाबुको लक्षणहरू हेर्दा, क्लासको बानी व्यवहार हेर्दा चाहिँ मलाई पनि मोबाइलकै लत बसेर हो कि जस्तो त लाग्थ्यो। अनि त्यही भएर हजुरलाई एकचोटि डक्टरसँगै देखाउनुहोस् न भनेर पठाएँ। अब बेलैमा उपचार भयो बाबुको। अब डक्टरले पनि धेरै कुराहरू भनिसक्नुभयो होला। अब चाहिँ बाबुलाई मोबाइलको लतबाट चाहिँ अलिक टाढा राख्ने गर्नुहोला। साना साना बालबालिकाहरूलाई यसरी लामो समयसम्म मोबाइल हेर्ने बानी बस्यो भने अहिले त समस्या सानो जस्तो लाग्छ हामीलाई होइन, पछि त्यही सानो समस्याले जटिल रूप लिँदै जान्छ र बालबालिकामा नकारात्मक असरहरू पर्ने गर्छ। त्यस कारणले बाबुलाई यो मोबाइलको लतबाट चाहिँ टाढै राख्ने गर्नुहोला है।
हजुर हुन्छ, हजुरले समयमै मलाई बाबुको समस्याबारे बताइदिनु भयो, मैले पनि समयमै हस्पिटल लगेर लिएर आएँ। बाबुले समयमै उपचार पाएको हुँदा अब अलिक छिटै सन्चो होला जस्तो लागेछ मलाई पनि। हजुरहरूलाई धेरै धन्यवाद। मैले मेरो बच्चालाई मोबाइल अलिक बढी नै दिएँ जस्तो लागेको छ। काम गर्ने बेलामा पनि म आफूलाई डिस्टर्ब गर्छ भनेर मैले मोबाइल नै दिएँ। खाना खुवाउने बेलामा खाना नखाइदिएर मोबाइल देखाउँदै खाना खुवाउने गरेँ। यसले यो त मेरो नै गल्ती रहेछ।
यसमा धन्यवाद भनिरहनु पर्ने त केही छैन। हामीले बालबालिकाहरूलाई विद्यालयमा पढाउने लेखाउने मात्रै गर्दैनौँ म्याम। हजुरहरूको बालबालिका भनेको हाम्रा पनि छोराछोरी समान हुन्। त्यसकारण हामीले बालबालिकाहरूलाई कहाँनिर के समस्या भइरहेको छ, उनीहरूको दिन प्रतिदिनको व्यवहारमा कस्तो परिवर्तन आइरहेको छ, मोबाइलले गर्दा आजका बच्चाहरूलाई कस्तो प्रभाव परिरहेको छ, ती सम्पूर्ण कुराहरूमा हामीले विशेष ध्यान राख्ने गर्छौँ हाम्रो विद्यालयमा। र बाबुको मात्र पहिलो केस होइन, योभन्दा अगाडि पनि दुई चारजना बालबालिकाहरूलाई यस्ता केसहरू आएका थिए हाम्रो विद्यालयमा। हामीले बेलैमा उहाँका अभिभावकहरूलाई चाहिँ सचेत बनाएर यस्तै हजुरलाई जस्तै सुझाव दियौँ र समयमै ठिक भयो। र त्यसकारण आजदेखि चाहिँ हामीले आफ्नो छोराछोरीलाई, आफ्ना बालबालिकाहरूलाई चाहिँ मोबाइलको, विशेष गरी मोबाइलको लतबाट चाहिँ टाढै राख्ने गरौँ है त।
हजुर हुन्छ म्याम। सुन्यौ नि बाबु, अब मोबाइल हेर्नु हुँदैन भनेर। मेरो बाबुको साह्रै नै जिद्दीपन बढी छ म्याम, यसको लागि के गर्ने होला मैले?
विशेष गरी त हजुरले धेरै कुरा बुझिसक्नुभयो। मोबाइलको लतबाट बालबालिकालाई टाढा राख्न हजुरले मोबाइल नहेर बाबु, मोबाइल नहेर भनेर सल्लाह दिने मात्र काम नगर्नुहोस्। हजुरले पनि बाबुको अगाडि मोबाइल नहेर्नु होला है। बाबुलाई घरभित्र आफू व्यस्त भएको बेलामा बाबुलाई मोबाइल दिएर व्यस्त गराउने काम नगर्नु होला। अनि बाबुलाई घरभित्रै गुम्स्याएर राखिरहनु, मोबाइल दिइरहनु भन्दा पनि बाहिर प्रकृतिमा खेल्न छोडिदिनुहोस्, साथीसँग घुलमिल हुन छोडिदिनुहोस्, समाजमा घुलमिल भएर सामाजिक बन्न दिनुहोस् है। अनि विशेष गरी अझ बढी हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने हजुरको पनि घरमा हजुरभन्दा अझ ज्येष्ठ अभिभावकहरू हुनुहुन्छ होला। साँझको समयमा तपाईँ आफै स्वयं आधा घन्टा समय निकालेर उहाँसँग बस्ने गर्नुहोस्, ताकि तपाईँको बालबच्चाले पनि तपाईँबाट केही सकारात्मक कुराहरू सिकोस्। आफ्ना बालबालिकालाई पनि आफ्नो अगाडि राखेर साँझको समयमा कम्तीमा पनि आधा घन्टाको समय चाहिँ सपरिवार बसेर दिनभरिका गतिविधिहरूलाई एक आपसमा चाहिँ सेयर गर्ने, बाँड्ने गर्नुहोस्। यसो गर्दाखेरि बालबालिकामा तपाईँबाट नै सकारात्मक प्रभाव चाहिँ पर्न जान्छ र ऊ चाहिँ सामाजिक बन्न सक्छ र बिस्तारै बिस्तारै मोबाइलको लत पनि बिस्तारै के हुन्छ त उसमा कम हुँदै जान्छ।
मेरो बच्चाको कारणले गर्दा मेरो आँखा खुल्यो। अब मैले यसरी मोबाइल दिनु हुँदो रहेनछ। मैले जस्तो गल्ती हजुरहरूले पनि गरिराख्नु भएको छ होला, यस्तो गल्ती नगरिदिनु होला। खाने बेलामा मोबाइल देखाएर खाना खुवाउने र कुनै कतै बच्चालाई आफू बिजी भएको बेलामा बच्चालाई मोबाइल दिएर एकातिर पठाउने त्यो काम नगर्नु होला। र बाहिर खेल्ने पनि वातावरण मिलाइदिनु होला। एक्लै पठाउन त्यस्तो समस्या जस्तो लाग्छ भने हजुर पनि एकैछिन भए पनि बच्चासँग नजिक भएर बाहिर बसेर हेरिदिनु होला भन्न म चाहन्छु।
चाहन्छु।
धन्यवाद।
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। हामी सम्पूर्ण अभिभावकहरूले बुझ्नुपर्ने कुरा के छ भने विद्यालयमा बालबालिकालाई पठाएर पैसा लगानी गर्दैमा बालबालिकाको भविष्य बन्दैन। बालबालिकाको उज्जवल भविष्य बनाउनको लागि हामी असल अभिभावकको नेतृत्व गर्दै सही मार्गदर्शन गर्न सक्यौँ भने मात्र बालबालिकाको उज्जवल भविष्य निर्माण हुन्छ। त्यसका लागि हजुरहरू सम्पूर्ण अभिभावक लगायत हामी स्कुलका सम्पूर्ण शिक्षकहरू पनि बालबालिकाको उज्जवल भविष्यको लागि अहोरात्र खटिनेछौँ र हामी एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने हामी यस्ता हाम्रा कलिला बालबालिकाहरूको भविष्य चाहिँ सुन्दर भविष्य निर्माण गर्न सक्नेछौँ भन्दै हामी सबैले बालबालिकाको मोबाइल हेर्ने लतलाई चाहिँ सबै मिली हटाउनेछौँ भन्दै धन्यवाद दिन चाहन्छु।
अब हजुरहरूले मोबाइल हेर्ने कि नहेर्ने? दादाको आँखा कसरी दुखेको रहेछ? बाहिर साथीहरूसँग खेल्ने बरु मोबाइल चाहिँ नहेर्ने।
ससाना बालबालिकालाई मोबाइलबाट टाढा राखौँ।
ससाना बालबालिकालाई मोबाइलबाट टाढा राखौँ।
धन्यवाद।
धन्यवाद।
Our Peaceland Academy.
Our Peaceland Academy.